एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ म र बुने गोठाला जानु लागेको र परनातिनीहरू तलहरूको बुहारीहरू हामी चाहिँ थुप्रै हुन्छ गोठालामा। अनि सल्लाह गरेको थियौँ, हिजो पनि हामी गोठाला गएको थियौँ नि त, अनि भिडियो चाहिँ गरेको थिएनौँ। अनि हामीले चाहिँ खाजाहरू पनि यतै बनाइ खाऊँ न भन्दै थियो, अनि उहाँहरूले अनि ल न त भनेर हामीले थुक्पा घरबाट लगेर जान्छ, थुक्पाहरू ढिउहरू अनि माथि लगेर डाँडामा हामी चाहिँ चाउमिन बनाएर खान्छौँ आज गोठाला गर्दै। भिडियो हेर्दै गर्नु होला। म र बुनी भन्दैछ, मैले चाहिँ यहाँ चाहिँ मम्मी घरमा हुनुहुन्छ, भिडियो हेर्दै गर्नु होला है त सबैजनाले। र बुवा पनि हुन्छ, अनि बुवा र युचुबुङ चाहिँ यहाँबाट आउँछ होला। अनि हामी चाहिँ सामानहरू यहाँबाट लगेर जान्छौँ। छ्यामुङले हाम्रो गाई उहाँहरू उसको भैँसीहरू चाहिँ लगेर जान्छ होला र उनीहरू चाहिँ आइपुगेको छैन अहिले। हामी चाहिँ यहाँ सामानहरू मिलाउँदै गरेको, उहाँहरूले पनि ल्याउँछ थुक्पा, कसैले प्याज, कसैले नुन, कसैले तेलहरू लिएर आउँछ। सबैले मिलेर हामी चाहिँ सबैजनाले अलिअलि के के आफ्नो आफ्नो घरमा के के छ होइन त्यही लगेर जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला कस्तो हुन्छ के कस्तो हुन्छ। बुनु बुनु यहाँ छ त गोल ल गोल
त्यो के हो? अमिलो।
अमिलो हो त चुरोटको खोल कहाँबाट आएको थियो? यहाँ मैले चाहिँ सामानहरू ठिकै बनाएको छु। हामीले चाहिँ यो कोपी पनि लाउँदैछौँ, कराही छप्पनीहरू यहाँ छ। यो डिउ चाहिँ मेरो भागमा परेको है, मैले किनेको यो चाहिँ यो मेरो भागमा परेको होइन। अनि यो बुवाले लिएर आएको कि बुवाले यो, अनि तेल पनि बुवाले हो। अनि यो ससहरू यहाँ छ, यो चाहिँ हाम्रो घरमा थियो, अनि मैले हिँडाउँछु भनेर मैले हिँडाइरहेको छु। यहाँ डोकोमा लाउँछु ल,
न।
यहाँ
ओके।
देखेँ म यहाँ लाउँछु ल।
देख। ल। ओके।
हामी चाहिँ यो ढोकाबाट सामान लान्छौँ होइन बा।
जा।
अब उनीहरू
यहाँ छ डुवहरू।
यहाँ चाहिँ पानी भर्ने हो यो पेप्सीमा चाहिँ, यो चाउमिनमा लाउने होइन।
चाउचाउहरू।
खुकुरी पनि लानुपर्छ होला,
खुकुरी होला। छ ढुक्कहरू।
दुइटा लाख पेप्सी होइन बुनु?
अँ होला।
अँ यहाँ एउटा छ यो पेप्सीहरू।
मम्मी चाहिँ अन्डा पुस्नु हुँदैछ। पुस्नु हुँदैछ अन्डा।
सबै यहाँ फुटाएर कस्तो भइरहेको छ कुखुराले। तँलाई दिँदैछ भने
ए
मैले चाहिँ भारीहरू पनि ल्याएर सकियो। जाडो मौसम छ अहिले चाहिँ, अब चाहिँ दिनदिनै जाडो हुन्छ होइन मित्र? हजुर
मम्मी गोठाला जाने, म चाहिँ ड्याङ्गी दिन्छु।
गाईलाई कुट्नु हुँदैन त।
नि।
कसले भनेको यो यसो गरी यसरी बोकेर ऊ लगेर खाने भनेर?
मैले
बाठीलाई घरमा तेल भुटुन खाने छैन, घरको तेल भुटुन सबै ऊहरू।
यो बुवाले लिएको तेल होइन,
त्यो कुकुर चाहिँ किन लग्यो? कुखुरा पनि लानु आँटेको?
कुखुराको लान आँटेको,
त्यहाँनिर खानु नपाएकोहरू।
खान नपाएको
हिजो अस्ति पनि मोमो पकाएर खायो होला।
खाएको त नि।
नमस्ते।
खै छ म चाहिँ
ए आन्टी हाम्रो यो
खै आन्टी आन्टी पुगायो
भएछ बाजेले जहाँ छान्नु गिल्यान यो
बाजार जाँदैछ
हेर मैले कति धनी भएको छ।
त।
सिक्री हो सुन हेर आँखालाई
तिमीहरू लैजाऊ है दुईजना, हामी बस्तिर छौँ, प्यार पनि लगेछौँ, बारी यति त छ ल
छेर्मुहरूले बस्नुहोस् न तपाईँलाई म जाउँ। नमस्कार सबैजनालाई, मेरो नाम हो
बनाएर खानेहरू तिमीहरू घरमा खानु पाएन?
हुन्छ।
बिरालोले चेतेछ
हामी भैँसी लगाउँ तर म होइन कि तिमीहरू जाऊ दुईजना।
म त
म र छेमुङ्गे चाहिँ गाई र भैँसी लगेर जान्छौँ, अनि बुवा र इथुले चाहिँ सामानहरू लगेर जान्छ। जानु छेमुङ्गे,
तिमीहरू पैसा वाल्नेहरू, पैसा वाल्ने कसले भनेको छ? मैले भनेको छु पैसा वाले कि किन भन्ने? मलाई त्यसो भनेको घरमा
पान थापिराख है। होइन छेमुङ्गे चाहिँ किन लिएको, माथि पान थापिराख तिनीहरूले कहाँ गिलन बोकिन्छ माथि पा किन?
गाई बाछा पो गोठाला उहरू भनेको त।
घाँस खायो।
मुङ्गेर पनि बाट भैँसी पकाउँदैछ। हो फेरि हो मैले हो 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 हिजो पारालाई यहाँनिर चेप्टाइदिएर हुँदैछ। कुन चाहिँ हो पारा चाहिँ? पारा हो सानो दुइटामा कुन चाहिँ हो?
यही होला, यही
हो फेरि
यो पनि ठुलो पो भइसकेछ त हौ।
माउदर हुनु छ हाम्रो घर उकाडी। अब उकालै उकालो लाने हो गोठालो जिन्दगी भन्ने जस्तो
गोठाला गरेरै पालिदिन्छु मसँग बिहे गर्ने केटाहरूलाई त।
हो फाल्छ जस्तो मिल्छ। अहिले चाहिँ हामी यहाँ माथि लिएर आइसक्यौँ वस्तु। काटी जाँदो रहेछ यस्तो।
म चाहिँ भूत,
यहाँ मेरो बिग्रेर यहाँनिर नभए देखिन्थ्यो यस्तो गर्दा। साथीहरू चाहिँ गइसक्यो, केटाकेटीहरूलाई चाहिँ हामीले भारी दिइपठाएको छ। हामी चाहिँ गाई बस्तु लगेर अझै हाम्रो बुहारी बाँकी छ नि त एकजना।
हामी चाहिँ भूत के,
मेरो चाहिँ बुहारी पर्नुहुन्छ, उसको चाहिँ आन्टी।
तर हामी चाहिँ साथी साथी हो, त्यस्तो बुवारी आन्टी होइन।
हामी जस्तै हो, मभन्दा कान्छो पो होला हौ झन्डै एक दुई वर्ष त नि त, हो त।
खोइ
अनि उहाँको त छोरा भइसकेको छ, उमेर चाहिँ झन् झनै मसँगै हो,
4 वर्षको छोरा भइसक्यो।
4 वर्षको छोरा छ उहाँको चाहिँ, तर हामी जस्तै हुनुहुन्छ उहाँ पनि है।
हामी चाहिँ काकी फुपू बोजू होइन, हामी त साथी साथी हो।
साथी साथीहरू बुवाहरूले चाहिँ यहाँ पानी थापिराखेको छ, हामी चाहिँ लगेर जान्छौँ खाने।
बल कम खाने भने चाहिँ छ है।
अघिको गुलीहरूको गाउँमा दुईवटा बोक ल, उहाँ एउटा बोकेँ।
ल यो मलाई अप्ठ्यारो हुने चाहिँ अरे।
मेरो हातमा क्यामेरा छ नि त, मैले चाहिँ यो बोकेँ। भरे ल्याउनु आउनुपर्छ फेरि एकचोटि है।
जति नपतिको कपडा लगाएर त हामी
म त यो ल हाम्रो गाई भैँसी चाहिँ अगाडि गइसक्यो। मैले चाहिँ चुइगम फेरि खाएँ एउटा।
खोटाङ्गेको भान्जी चेली भोट पुगेको छोरी।
कहाँ गयो गाई चाहिँ? भर्खर त्यहाँ त फ्याउको। अहिले चाहिँ हामीले यहाँ गाई ल्याइपुऱ्यायौँ, छेमुङले चाहिँ पर ल्याउँदैछ। अब यहीँ छोराउने हो गाईहरू चाहिँ। हामी चाहिँ यहाँ माथि जान्छौँ डाँडामा।
हामी चाहिँ अहिले अब यहीँ गोठाला बस्ती चराउने अनि मेरो छोरी रहेछ। अनि अब हामी यहीँ चाउमिन पकाएर खाने। सुम्निमा ओइ ओइ हेरे भाइलाई, भाइ सिस्नु चिलिम
हामीले हिजो यहाँ
यहाँ आगो भएको हिजो यो गोठ बनाएको
छमेको लागि चाहिँ फुल कस्तो राम्रो है,
जान्न कुद्दै
मलाई कुद्न आउँदैन भने कस्तो मजा आउँछ।
बुक्की पसौ। यस्तो मौसम भएर खास यो चाहिँ झार हो, तर भाइ हुनु सिस्नु भनेर डराउँछन्। छैन चिलिम चिलिम
के भाइ
हामीले अहिले आइपुग्यौँ र यहाँ बसिरहेको छौँ सबैजना बेला भएर होइन।
मेरो त
कहाँ चुल्हा बनाउने अरे?
उताबाट पो
यहाँ बस्नु त।
यो राम्रो त राम्रै छ।
अहिले चाहिँ हामीले चुल्हाहरू पनि बनाउनु सुरु गरिसक्यौँ। यसको दाउरा खोजेको यहीँ, यो छेले काटेको दाउरा यो हामीले पल्लो लिएको मलाई छेमुङले होइन।
मैले दाउरा
यो छेमुङले बसेर मजाले चित्रमा आराम दिँदैछ।
मैले
यो त मेरो गाडी
उहाँले चाहिँ यत्रो ढुङ्गा चुल्हा बनाउनु।
उल्टो भयो उल्टो। यो चाहिँ मुनि हाल न, हुँदैन
चलाउने अरे ल मेरो
यहाँ दुईजना ए डेभिड सन्चै हुनुहुन्छ? सन्चै बिनिता राई दुईजना
अप्ठ्यारो हुन्छ कि के हो भन्दा खै त
त्यस्तो हुँदैन कि ठुलो हुन्छ त भान्सालाई, भान्सा ठुलो हुन्छ कि
नाति हो, नाति ऊ नाति हो, यो बहिनी हो।
मेरो
यस्तो गरेपछि के
होस् हुन्छ कि हुँदैन के
तपाईँको
भयो त भयो।
यो त घुम्छ पो त।
ओइ
अलिकति मुनि माटो लगाउ न अलिकति भरे पड्जिन्छ अनि त्यसपछि हुन्छ।
म त हाँस्दैछु बोजूले कता
छोड्छ
किन
घरमा यिनीहरू
नडराउन यस्तो ठाडो
त्यस्तै हो घरिघरि औँसी पर्नेले छुँदा आज ऊ
चाहिँ मैले मलाई दिएको दाउरा यिनीहरू चाहिँ घोडा पार्दैछ।
लाइटर
खोइ
गोदा होइन गाडी पारेको गाडी।
के हाम्रो सामान त्योहरू त्यस्तै।
नम्बरको गोजीमा लाउ त हराउँछ। हाम्रो आगो बल्दैछ यहाँ चाहिँ। अब
दाउरा खोइ मलाई पनि हाल्नु है बिस्तारै, मलाई पनि हाल्नु बिस्तारै बिस्तारै, मलाई पनि हाल्नु है।
अन्डा ल भन्ने बुढी
असिमे असिमे ओइ त फुटेको छ त।
धुलो भइरहेको छ।
कराई चाहिँ खोइ
कता उता लाउ,
यही धर्मै हलमा
सानो सानो बनाइदेऊ त। कस्तो फोन हो?
खोइ यसको खुकुरी चाहिँ
त्यो गोरुले हान्छ के हो?
त्यो मार्देऊ नै सुकुटी बनाएर खाऊ।
त्यता गोरुलाई उता
ला खोर्सानी पोखीलाई
नुन पनि नबालिस् है।
यो एउटा मात्रै भाकाटा मलाई है निस्क्यो। मलाई बसाउनु ए पखाल्नु म अलिअलि
हल्का लाउनु
अँ भरे त्यहाँको बस्छ।
कुन छ
के हालिदिउँ हुन्छ ल।
अहिले हुन्छ त्यतिले।
भरे पकेको गइहाल्छ अनि थुक्पा हाल्दा
यहाँ छ हाम्रो थुक्पा,
त्यो बिलेट बोल्ने ल काट्दै गरेको
एक डन्ठा दिन्छु म अहिले उहाँलाई चाहिँ।
त्यो भक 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 गर्छ त।
ल म जान्छु, म जान्छु, म के को लागि होइन, म गइहाल्छु।
पानी पनि जानु पनि नखाने भएछ है।
नठुसी सल्लाह गराएको थिएँ ठुसी क्या
तिनवटा हुँदैन हौ, अब फेरि पाक्दैन, फेरि
भरे पाउँदैन तिमीले फेरि।
पाक्छ होला, पानी लाउनु छ।
गलेर आएको हुन्छ के।
तिमीहरू जाँदा गयो।
यो नि त हामी बाजे छ भनेर मुनि गएको त बाजे यस्तो रहेछ देख्दै मान्छे।
के
अघिदेखि उछिटिँदै थियो त मेरो गाडी।
हिजो राति चाहिँ लाखोले बाबा आउँछ भित्ता बनाउनु भने चाहिँ बाबा चाहिँ बिरामी भएर म मम्मीले भनेको।
छर्नु हौ बित्थामा खेताला लाएको लाएको है।
अन्त नि बरुभन्दा त फ्याँकिदियो हौ त्यस्तो लाग्छ म त। हामी बोक्दा बोक्दा म
बोक्दा बोक्दा फेरि यति गरौँ हुन्छ मकै।
मेरो तल्लो बारीबाट पो त
देउरालीको
तिनवटा लगाउनु भएको
अनि उनीहरूलाई
खोलिजान्छ के।
कस्तो ठुलो फेरि।
ऐ अल्छी लागेर म त अघि नै घरमा के भन्नु
पछाडि मैले लिएर आएको नि अस्तिको थियो माथि रिता बुवाहरूले अस्ति आएको ढोकमा
बिनी त साह्रो फुक्छ त्यहाँ, साह्रो फुक्छ नि आउँछ।
नखाऊ।
लु आ छोड्दै लु आउँछ मुखमा। के खाएको?
चाउचाउ खाएको।
कमाइ चाहिँ
बोइ
खोइ तँलाई
बोइ।
जाति जात हाल्छ जाति लेखेको र भन्नु जा भन्छ जाने।
हिजो छेमुङ गर्दा नि हामी रातभरि भाग्दा भाग्दा यो छेमुङले गर्दा नि
होस् नानी, यत्तिकै आँखामा घोच्न आउँथ्यो के काम
लु हिजो भाइरल भयो है।
यस्तो गाली गरेको त नलाउने नि।
रोतेर बोल्नु हुँदैन के, त्यस्तै हुन्छ।
जिना भाउजू कति
अनि गर्नुहुन्छ तपाईँ चाहिँ
हो त, मैले सुनेको त एउटा त कस्तो भनेको
हुन्छ हौ, खिच्दा के हुँदैन।
भान्जीहरू तिमीहरू त खतरा रहेछौ त, खाइ नसकेर।
के गरेको, केमा लाउनु त्यस्तो काटेको मसिनो
प्यारो ल्याइदिनु देऊ न चाउचाउ गर्ने। तिमी चाहिँ फुच्चीमा खाएको
थुपामा त्यस्तो कसले लगाएको देखिस्?
ए चाउचाउ पनि देऊ न।
यस्तो हो, यत्रो यत्रो हो, यत्रो यत्रो काट्ने हो के चाउमिनमा लाउनुलाई।
झन्डै मास त
थुक्पा पाक्दैछ यहाँ। नेट छ नि त अहिले त तपाईँहरूको त होइन? मेरो चाहिँ बेलुका नेटै हराइजान्छ हौ आफै टावरै।
आउनु नि,
अँ भ्याउँछु नि म, आउनुलाई पनि भ्याउने त तपाईँले बोलाउनै पर्दैन।
तर एडिट गर्नु नि हजुर।
कतिजना आज? 4जना, 5, 6, 7, 8, 9, 10 जना।
10 15। ए
मैले यहाँ चटपटे बनाउनुको लागि काटिरहेछ कोपी।
प्याज चाहिँ दामी काटिरहेको छ मैले।
प्याज पनि अलिकति लाउनुपर्छ है। चाउमिन त दुईचोटि भुट्नुपर्छ होला नि त, अट्दैन नि।
होला। जाने
के किन नखाएको म्याम?
क्या उसको सिकाउने छोरी नगिदिने।
तपाईँको छोराको सुकान पिसिदिनु है अहिले। छपनी पनि जाँड छानेको रहेछ, मैले त्यत्तिकै बोकिदिएको।
गाउँले हामी त ओ माया गाउँले हामी त आया म चाहिँ यहाँ पाहुना है, के गर्नु र?
गाउँले हामी त
उ त्यो पल्टिरहेको छ त
तल्लोतिर के गर्नु त? खानेले दिनुभएको हिजो म त भुजा खाँदै खाँदै लाँदै घर नै पुऱ्याएछु।
मेरो भुटा
भुजा सकिन्छ भने त ल कसैतिर होस् दिँदैछ।
को
आन्टी यहाँ अलिकति चट्टै काटिदिउ त।
टोकेर खानु।
पाक्दो रहेछ। मजाले पाकाउनु हुँदैन है यो त चाउमिन भरे फेरि।
अरे
बिन्दाले कट्याउनु त के हो नि यसो
के नै होला
यसले त फुच्ची भन्नु हुँदैन। तिमी त फुच्ची भन्यो भने मान्छे गर्छ।
भयो भयो केले गर्ने?
आथा
अँ सकिँदैन ल।
सबै चटपटे बनाऊँ।
ए म चाहिँ हो हात
ल यता गयो सबै।
टिप्दा भइगयो नि त।
धन्यवाद।
अनि कहाँ पोलो
अच्छा तर्सी तर्सी हातमा त पोलेको थिएन, हातमा
आत्ता त भन्नुहुन्छ नि।
ससुराले त भन्दैन, ससुराले भनेर हुन्छ।
पानी
हाने भन्दा आइजा भन्दा कराउने।
यो चाहिँ निकालौँ न है, छोटोमा बनाएछ कि हो नि फेरि।
सँगै खाऊ, अरूसँग खाँदैन।
हो ल हो त्यो भाइहरूलाई देऊ न त, दुईवटा भाइ छ नि,
ओइ माइला र साइला, ओइ माइला र
माइला साइला देऊ न।
भाइसँग खाऊ ल।
खाऊ यहाँ बस्छ खाऊ बिन्ता, तिमीहरू आऊ यता डेभिड। हो यहाँ बस्ने ठाउँ यस्तो छ, यहाँ बस न। पानी ल्याउनु गयो।
धेरै चुम्ची म खान्छ, अरूहरूलाई चाहिँ नदिएको।
खोइ
बजार
तिमी जाने होइन त आज जाऊ।
लैजाऊ होइन पानी पर्नु मलाई पठाइदिन्छ।
म तिम्रो एउटा
उसले क्यामेरा पुगिरहेको छ।
हुने खालो हुँदैन।
अब चटपटे खानु, आलु खोले खान्छ
एउटाले चाहिँ चबाउँदैन, सकिँदैन कि खाँदैछ मुखमा हालेर।
नहल्ला कि बिस्तारो।
को अब प्यारो चटपटाउनु प्यारीलाई हालिदिउँ खोल्न।
यता आउन तिमीहरू कहाँ कहाँ पर पर गएको, आऊ यता। हो त चाहिँ राख न, यो चाहिँ जुठा नलाउ न। लिएर दिने बानी रहेछ प्लास्टिकमा अझ। मैले त प्लास्टिकमा त खान त अन्त यो त नखाने भन्छ।
त्यो बाहिरबाट ल्याइन्छ।
अझ मेरो फोन कहाँ छ?
ए कहाँ कसको गोजीमा देखेको थिएँ मैले, हिचेको गोजीमा।
छुप होला। खायो
नगर नि, एकछिनमा गर्नुपर्छ कि।
गीत नबजाऊ है। तिम्रो मुस्कानै मिठो, तिम्रो आँखै राम्रो। के होला? पिरो पिरो भएन अरे उहाँलाई।
हिजोको कहाँ उसको खोर्सानी मैले दाउरा माथि राखिराखेको थिएँ नि त।
साँच्चै खोर्सानी हिजोको खोइ नि उयो लायो।
को त नि मैले खिचिरहेको छु नि, अब म चटपटी खाएर जाउँ नि त।
खोर्सानी हिजो कहाँ आएको?
खातामा चारो भर्छु, चारो भर्छु, थुक्पा निपिङ
थुक्पा निपिङ
पकाइदिएँ।
रहेछ होइन,
म त हिजो पनि भात खाइनँ,
रोग परेको छ त।
खाइनँ पनि।
कान्छा माइला, ए साइला, साइला नि त, कान्छा साइला
बच्चा सानो भजनहरू के
खोइ
पनि के चोरले खुवाएको हो त?
बच्चाहरू तिमी यो बुवा राईले कपाल काटेको छ, त्यो भएर टोपी लाउँदैछ आज। भरे हुन्छ। हस् बुवा राई, अहिले चाहिँ हामीले अर्को पोका बन्ने थुक्पा बसाएको छौँ। पानीहरू पनि लिप्दै अघि बुवाहरूले युचुहरूले गाईहरू त्यो पर चर्दैछ, भैँसीहरू तलतिर।
चल्दैन नि त यहाँ।
ताप्दैछ हाम्रो।
मेरोमा यहाँनिर एउटा ए मेरो गाला दुखेर
हो यो हेर, गाला भाउली खै त्यो एक ठाउँ दिन्छु म।
के दुःख अरे?
खोइ यहाँ हेर न हात कति सेतो। आमामा
मैले सामान ठिकै बनाइदिएको छु। मैले थुक्पा पनि धोइसकेँ नि त नि। यो छ र मैले
ल ल
सबै सामान मटरहरू भयो है। तर हाम्रो गाउँको के अर्ग्यानिक त यस्तै होइन। के हो अरे
आहा कति राम्रो पिरा हौ।
तपाईँको मुखमा फेरि म अहिले सानो सामान बनाउँदा
भयो
लगाउनु
कति हाल्नु?
लगाउन डर छ त फेरि गयो। कति लाउने है लु बनाउनु है। प्याज चाहिँ के भइरहेछ सबै मिलाएर
दुई भन्दा होइन
के तेल धेर भयो नि त्यहाँ चाहिँ
भरे तेलले 75ले छुन्छ र 78 डिग्रीको 75ले अस्ति म धेर हुँदाखेरि ढिँडो 2 दिन हुँदा हुँदाखेरि खाएको त आमामा 2 दिन त बाहिर धाउँदाको धाउँदै।
भरे फेरि 75 धेर धरानमा
मेरो छोरो चाहिँ किन पर एक्लै?
फोन हेर्दै होला।
के को फोन हेर्नु फोन त यहाँ छ।
आऊ यहाँ डेभिड, यहाँ आऊ।
उही मेरो भैँसी जाँदैछ फुपू, हेर्नु त
खोइ छैन त कोही भैँसी नै।
जाँदा तल हेर त।
प्याज लाउने होला भयो।
आदि
त्यत्रो दुई भान्नु भन्दा चाहिँ अघि नै मैले तल
को
ऊ तल बन्दाले
आधा मात्रै लगाऊ न अलिक अलिक लगाउनु।
हेर न त्यो खुर्सानीहरू लगाइदिनु नि नभए
हाम्रो यो वनभोजले पनि गर्ने
होइन हौ गोठालाको काज।
जे भए पनि वनभोज जस्तै हो नि त।
उनुन पनि लगाइदियो त्यही छ त प्लास्टिकमा।
वनभोज यो खोर्सानी त धेरै नलाउनु पर्छ हौ, केटाकेटी पनि एकछिन खान्छ।
अर्को भाँडा नलाउँदा भयो नि।
त्यो हन्न पर्छ।
अलिक हाल्यो एकछिन थपाउँला।
यो के हौ? डेभिडले फोन गरे।
बुवाले बनाइदिएको होला। बुवाले केटाकेटीले त एकैछिनमा भुलाउँछ है। रुँदै थियो माथितिर जङ्गलमा बोकेर लाँदै थियो।
त्यो पाएर पो मेरो छोरो त पर एक्लै बसेको।
अँ भन्दैछ, लगाइदिनु थुक्पा खोर्सानी डढ्छ। अर्को पानी लाउनु पर्छ कि हो, हेर्नु त टालिन्छ। अलिअलि थन्काउनु नि म त्यहाँ चाहिँ फेरि यसो खेलाउने त डेभिडको के मुङ्गो ऊ पनि लगाइदिनु होला नि। बिर्कोमा लाउँदै लाउनु नि, लाउनु न लाउनु।
नि तपाईँ लाउनु बरु म चलाउँछु ल त। नि मेरो हात चिप्लियो, खोलिएर न चिप्लिएर म चलाउँछु ल बरु।
म भयो भनेपछि भयो। है
ल मलाई त चलाउनै आउँदैन, के के हो के त्यो फुटाएर पल्लो भित्र सबै पुऱ्याइदिन्छु।
भरे खाने बेला चाहिँ एउटा तान। ए
त्यो नब्याएको गाईलाई के भन्छ?
कोलारी कोलारी हो, कोलारी हो, कोलारी।
नब्याएको गाईलाई पानी होला नि।
त्यो खोज्दिनँ, बुढी भइसकेको।
कति लाउनु कति भयो अहिले म नि तपाईँको मुखमा चाहिँ फ्याँकी दिन्छ नि।
साँच्ची ला, यो साथी साथी हिँड्ने बानी भएपछि साह्रै साह्रो बोलिन्छ हौ। के भएको?
त्यही भएर नहिँड्नु पर्ने।
अनि खेतलाई हिँड्नै पर्यो।
औँसी पूर्णिमा भेट भयो भने ढुक्क
चक्कु ल्याउन।
अँ कि म पहिले एउटै गाली गर्दैन थिएँ।
हेलो गाइस,
भन्छ डक्टरले। के को अमिलो पिरो खानु यहाँ मान्छे अमिलो
उकाएर खाऊ है।
मान्छे यतिखेर
म बोलाइ पनि त अस्ति नै पनि अस्ति हिउँदै पनि एकचोटि गएँ होइन, यो सङ्गीतासँगै दाँत उखाल्न जाँदाखेरि चेक गरेको, यति औषधि दिइपठायो, त्यो पनि
गऱ्यो अथवा तातो भयो,
खाउँ न।
खाइनँ। त्यही दिन होइन मलाई चाउचाउहरू नखानु भनेको, त्यही दिन करेन्ट।
तातो भयो।
मेरो चाहिँ यो मुटु पोल्ने, यो तल्लो पेट पोल्नेहरू त फेरि अलिक समस्या
के खाएको?
यतापट्टि फर्काउन।
हुन्छ, तल्लो पेट चाहिँ अब यो फेरिको
ए
औषधि ल्याउँदै घरमा थेपाउँछ।
यस्तो भयो।
आमामामा यस्तो पनि चाउमिन झर्छ।
उ गर्नु है, मुनिको चाहिँ नगर्नु है, धेरै डर सरेको छ, फेरि भरे चिसो हुन्छ।
त्यहाँ माथि अलिक गरेर
ल के छ त? अनि यो खुर्काएर फ्याँकिदिउँ, अनि मात्रै गरौँ है, फेरि डढ्छ नि त नि।
यहाँ माथि नै भनेको त जिनालाई त्यसो भनेको त फोनमा
यो पल्लोमा बोक्नु त,
आइआइआई
पर बसाउन केटाकेटीलाई पेल्लेले। ओइ आऊ त, कता यता मासतिर कि हो त्यहाँ राख्नु होइन?
छोरो र पेर
यता
मलाई पनि चम्ची दिने काका। अब एउटै छ, ल आउ न
हुन्छ हो, त्यतै हो, अलिक अलिक बिचमा राख्नु न।
यहाँनिर
हो त्यहाँ ताना तान गर्दै खाइहाल्छ हो त्यहाँ।
बिस्तारै आइ।
नुन छैन? लाउ न नुन। लागेको छैन? दुईजनाले बनाएको थप्दै खाऊ है।
मलाई त लागेछ, लागेन। गोरु खोज्छौ कि धेरै नखाऊ।
हुँदैन नि मेरो त, तपाईँको भइसकेको है?
मेरो त भइसकेको नि। अनि चाहिँ सबै कन्ने कन्ने म मात्रै गाँठे बुढी गोरु परेछु, बुढी गाई।
तपाईँ बिहे गर्नुभएको हो नि त।
बस खाने
काँटाले त्यसरी खानुपर्छ, लोकल काँटा।
खाऊ ल खाऊ,
भाइ खर्च टेप गर्नुहुन्छ।
उमेर भइसक्यो होइन,
थपे खान नुन। भइसक्यो नि हाल्छ नि।
एक गाँस थोप्पा दिउँ।
ल अलिक फकाउनु नि,
ए नगर नि तिमी चाहिँ
पराछ चारजना खाँदै गर्नु न।
आउनु नि तपाईँ पनि अब।
मिठो तितोहरू कस्तो भयो? साइला कान्छा एकै ठाउँमा देखा हामीले थालहरू नलिएको, त्यही भएर
अब आउँछ भने के थाहा भयो हामीलाई चाहिँ।
थाहा हुनु पर्ने तपाईँलाई त नि त,
तिम्रो त
तपाईँलाई त थाहा हुनु पर्ने त।
तुल्टी टल्लो नि त।
यो त हाम्रो भाइ
आउँदैछ
त्यो कपाल चाहिँ सेम के काटेको है।
कस्तो नराम्रो देखेको नि साँच्चै भनेको त।
हाँस उठेर
यो चाहिँ के भएर काटिदिएको कपाल चाहिँ?
चिसो खानु न चिसो।
काटिदिएपछि के राम्रो काटिदियो?
त्यस्तै गर्नु आएको छ के गर्नु त?
ए छ त ड्यु छ है, ड्यु केटाकेटीलाई चाहिँ केमा दिनु हौ?
यो चम्ची चाहिँ खाइहालिन्छ नि एकचोटि खाँदा चाहिँ बोकेर जान्छ हौ।
म खाइसक्छु नि।
एकै ठाउँ खाने हो त्यो पनि।
उहाँ देऊ न,
पल्लोमा जाउँ न, उसको कन्डोमा।
अर्को पेप्सीमा देऊ न होला कान्छाहरूलाई।
गयो होला। यी
मैले गिलासहरू त ल्याउनु पऱ्यो भन्दै थिएँ, अनि ल्याउँछ होला भनेको थियो मैतीहरूले पनि के कन्टेनर नि।
सन्जय त बन्ची एक्ला भइस् गोरुले।
त्यसलाई भन्ने गुरु
अलिकति कन्डोमा जाउँ न।
गर्नु त हुँदैन साइलाहरूको अगाडि। म घरको काम गर्दाखेरि दिनेहरू दिनु ल्याउँछु। घरको काम गर्नु पो हामीले भात चाउचाउ पकाइदिएछ गरे।
ठिकै छ हौ।
धेरै गोरु खोजिन्छ नि।
तपाईँलाई खोजिसकेको
मेरो पनि आइसक्यो।
अझै मेरो भर त आइसकेको छ बुढो गोरु खोजेर पनि।
अब सन्जिताको आउनु लाग्यो होला म। के केहरू
पालो तिमीहरूको पो हो त।
ल ल, म यो रहेछ ठुलो होइन।
मेरो त भर आइसकेको।
अब त मेरो घरले पो अर्को गाईको छ।
खाँदा पनि भात छाने, हिँड्दा पनि भात छाने, पछि बुढाको घर जाँदा पनि भात छाने यिनीहरू होला।
सँगै भयो भने त
अँ बरु एउटै घरमा गयो भने चाहिँ ठिकै हुन्थ्यो नि।
होस् परेन यस्तो आफ्नो एउटै घरमा तल परेर लु जाऊ त
खोइ नि केटा केटा चाहिँ दिएको यहाँ।
एकछिन आधा भएपछि
अर्कोमा ओइ अर्कोमा लगाइदेऊ न, पेटमा लगाइदेऊ त तिनीहरूलाई। तिर्खाइसक्यो क्या तिनीहरू। पहिला पानी एउटा गिलासमा लाऊ नि, लाऊ अनि
त्यो दुइटाले एउटामा दुइटाले एउटामा दिउ न, जुठा जुठा खाँदैन।
हामी सबै एउटामै
जुठा जुठा खाँदैन, खान्छ भन्नु न बरु।
कसले
खाँदैन क्या मेरो फुचेलीले हतपत कसै कुनै कुनै मान्छे जुठै खानु मान्दैन।
नखाएको राम्रो नि केटाकेटी।
यो प्यारुको खान्छ, उसको दिदीहरूको घरिघरि खान्छ, कुनै बेला खाँदैन। मेरो धरी त कुनै बेला खाँदैन नि, कुनै बेला खाइहाल्यो भने मात्रै, नत्र खानै मान्दैन।
दियो भने खाइहाल्छ नि।
तपाईँ भाग्यमानी रहेछ नि, निधार ठुलो देखिँदैछ। नि यहाँ लगाइदिनु कान्छा र उसलाई।
भन्दैछु नि म पनि आफ्नो तारिफ आफै गर्दैछु नि,
आफ्नो तारिफ आफू त गर्नुपर्छ, अरूले त उप गरिदिन्छ त होइन?
तारिफ गरिदिन्छ है।
होइन केटाकेटी हो।
म चाहिँ अघायो खान्न है अब।
मेरो हो बस्ने होइन, मेरो
भाइ
देखाऊ।
त्यो बाहिर प्यारोलाई देऊ त।
गोठालाको खाजा, गोठाला आयो। धन्न मैले दोकान राखेको छु र प्लेटको चाउमिनको उदिने मेरो यहाँ दोकानमा मैले यत्रो मेहनतले बनाएको छु।
जानिस् तैँले
नै त्यो माइला साइलालाई यो चाहिँ ठुली माइलीलाई
तिर्खाइसक्यो होला नि त। हामी सबै कति के के छौँ?
ठुली
केटी केटी छौँ, मान्छे मान्छे छौँ।
होइन, कान्छी माइली, कान्छी साइली, ठुली ठुली।
तैँले यसरी अगाडिबाट तलदेखि गर्दै सरी सरी त्यो
के भयो?
हजुर
आलु
हजुर खानु न।
म त
कहाँ तपाईँको त दुई पोका पो छ त, खानु।
भुँडी खानु म धेरै खान्छु कि यत्रो मान्छेमा यति साह्रो खान्छु, यति साह्रो खान्छु।
मिठो भएछ।
नुन नै लागेको छैन, कडा छ नि त नुन।
नुन पो
यसले
त्यो टिकटकमा के पो यसरी चम्चीले त यसरी घोलेर यसो उचाल्दा प्लेट लगिदिन्छ र एकैचोटि खानु। आउँदैछ हौ।
खाऊ है केटाकेटी।
म यत्रो मुखमा त
भाइहरूलाई त लाज लाग्यो कि उठेर पर भाग्दै जान्छ।
भाइ म सुत्नु आउँछु ल भन है।
हाम्रो घरमा।
ल
नो भन न भाइ, नो भन न।
यस यस।
मेरो भाइले मलाई सुताइहाल्छ नि त।
उनीहरूको हेर न, चम्ची ढुट्टाएर
मेरो
खाऊ न,
त्यसो काँटाले खान
मिठो भएको छ त नि।
काँटो ल्याउनु।
खानै पर्यो हौ।
खै मलाई एउटा दिँदा बुवा, एउटा दिँदा खाँदैछ। त चाहिँ किन त्यो पेप्सीको मुखमा लगाएको मुखमा?
खानु दुईजना खानु होला।
ऊ प्यारोसँग खाऊ।
मैले नै खाएको छुइनँ।
हो खाऊ तिमीले, खाऊ लु, तिमी खाऊ अनि दिदी।
खाऊ खाऊ।
म त सबै सामान तपाईँले बोक्ने, तपाईँको काम होइन।
हो त मैले ल्याउँदिनँ लु, म त सबै भनेको। अनि ल न सबैले बाटो ल्यायो फेरि भन्दै थियो लास्टमा।
म त त्यतिकै हिँडिरहेको छु रिस उठेर।
म त यिनीहरूलाई बोकाएको।
चिन्यौ कि चिनेनौ गाउँले हामी त।
के हो?
मेरो
म त सहरे हो।
म त बजारे।
म चाहिँ जङ्गली मेन हो। म चाहिँ
अँ
अनि ऊ चाहिँ एकदम
आज जुठारो झुन्ड गर्ने होला नि होइन?
के भनेको अरे? आन्टी, आन्टी यता फर्क।
के पो ला
यो चाहिँ गीत गान।
यो म त लाउन हौ न
काले कपाल घुम्रियो, मनमा माया उम्रियो।
त्यो त पैसा लागेको र यसो गरेर यहीँ यसरी घोप्टाएर लानु नि भनेको यो
ए नाच्ने जल्दी नाच नाच।
अरे त्यो त्यहाँनिर डोकामा लाउनु पर्छ। खाइसक्यो हामीले, नखाएको चाहिँ यहाँ सुँगुडा लगाइदिँदैछौँ केटाकेटीले छोरा सबै। साइला कान्छ कता भागो खान नसकेर भागो।
चुप भागो नि त तिनीहरू।
घर गइसक्यो। छिटो घर ल्याउनु जानु जा, रात पऱ्यो।
घोप्टा त घोप्टा।
होइन छिटो रात पऱ्यो। मैले खाएको तिमीलाई असर पऱ्यो। ओ प्यारी के खेलेको
अहिले कता बजार सन्ता लगेको अहिले म ए म चाहिँ नुन
भाइ? इसमा हेर्छु कति बजी भनेर।
2 बजे हौ।
जान हेर्नु त पल्लो।
आलु उठाउ, आलु यहाँ यो झोला कस्तो
यो 15 भनेको कति?
लैजाऊ न आलु लगेर।
आलु उठाउनु, आलु उठाउनु।
खोल्नु न त। ए मेरो भुँडी तन्किएर मऱ्यो हौ म त।
भाइ लाउनु पनि दिँदैन हौ।
के भयो त्यो चाहिँ फेरि? पल्लो झोला ल्याउ त आशिका।
ओ आशिका झोला ल्याउनु।
अझै सन्जिता।
पाइल टक्क पुल्टु खाने। कहाँ जाने डेभिड? कहाँ जाने? घर। छोरा मान्छे। ओ सोल्टी सोल्टी म त जान्न नि लै लै। ए
जान्न बाबा जान्नमा।
हो ठिक छ।
प्यारो
लडेको थियो।
सन्जिताको होला कि मेरो छोराको हो? मेरो छोराको हो।
अब चाहिँ
अहिले चाहिँ हामीले खाइसक्यौँ खाजाहरू पनि र हामी चाहिँ घर फर्किनु लागेको। अरूहरू चाहिँ हिँड्दैछ, हामी चाहिँ दुईजना मात्रै छौँ यहाँ। डोकाहरू लगेर जानेछौँ हामी चाहिँ। यहाँ छ सामानहरू। खोइ गिलेन यो चाहिँ भुङ्गे ल यो चल त
त्यत्रो खोकुले मेरो पेन टाइट न टाइट यार।
धेरै खाएपछि त्यही हो।
है आफूलाई चाहिँ कसले भने 3 कल्ला तल्लो कल्ला फ्याँकिदियो, 3टा कल्ला कट्ने गरी
उचाल उचाल उचाल। ओइ ओइ के छौ,
कडै।
कोही पनि बोक्नु सघाउँदैन भनेर भन्दिनँ म। लु लाग्यो, सबै अगाडि गइसक्यो। ओ यहाँ डोका छिर्छ त। अरूहरू चाहिँ पर खेल्दैछ, हाम्रो बिन्तारै गइसक्यो कि। खोलिसको लक अनि किन खोल्नु त अब त घर जाने बेला नचलाउँ। ओइ एकजनालाई मेरो यो घर पुरा राख, म गाई लिएर आउँछु।
मैले एउटा
यो भाइ के भन्छ, जाऊ न तर पुरा र त घर पुरा यो चाहिँ म गाई लिएर आउँछु यताबाट।
म त जान्दैन नै। जाने भने अहिले गाउँ के हो?
खोइ खोइ देखा त।
ए ए आ आ ए गाउँ
पछि कत्रो गर्नु
गोबर हो
कति साह्रो चलेको खोइ
यो चाहिँ कम्ता निष्ठुर छ। उसको एउटा गिलन मात्रै पुग्ने हिँड्दो रहेछ, सघाउनु पर्छ भने अलिकति दिमागमा छैन है। को जाने गोठ? गोठ को जाने? त गोठ जाने? त्यो छेमाङले घरमा पुऱ्याएकोस्।
गइल्याउनु मलाई मलाई घर त पुऱ्याउनु नै परसम्म पो आधी बाटोसम्म।
कहाँ पुरा? अनि छेउ यो को जाने गोठ?
म
त्यसको त एउटा बटन खोलिन्जेल भयो।
यो चाहिँ अन्त घर पुरा।
मेरी दिदी
हामीले चाहिँ अब गाई झार्दैछौँ है त। हाम्रो गाईले चाहिँ भैँसेर हान्छ र। बुनेहरू चाहिँ गइसक्यो अगाडि। मैले डोका चाहिँ छेमाङले पठाएको छु। मेरो गाई कुद्छ नि त।
चिम्टी भाँचेको रहेछ कपाल यस्तो छ। मेरो गाई घर जानु नमानेर हैरान छ। अहिले चाहिँ 4 बजिसक्यो नि त, अनि गएर काम पनि छ, अनि त्यही भएर लादे गरेको पर पर पुऱ्याएर हैरान बनायो। भिडियो एडिट गर्नुपर्ने छ। हो तिमीहरूलाई जति जरा पनि झन् पो कुद्छ हौ, फेलिल फेलिल न। चल ल। भैँसीलाई खेद्छ र फेरि। आइज अरूमा फेरि रिस नउठा कि। पक्न एकछिन हान्दै गर यो। मैले चाहिँ गाई बल्ल बल्ल ल्याइ पुऱ्याएँ, ऐ नमानेर दुगुराएर दुगुराएर झन्डै मलाई तर कहाँ भएको छ? पक्न आइदिनु जान्छु कि निक्लिजान्छ नि यो बाख्रा फेरि। के भनेको? ल त अहिले चाहिँ गाईहरू पनि बाँधिसक्यो, आउनु नमानेर पर पर दुग्रायो अहिलेसम्म। अनि यो छिपुङले सघायो, अनि हामीले चाहिँ बाँध्यौँ अहिले। र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई। अनि सबैजनालाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। पानी पर्नु लाग्यो, यस्तो छ मौसम दिनैभरि बिहानदेखि। यो छिपुङलाई बाई बाई गर्दा सबैजनालाई।
बाई सबैजनालाई।